ओक मामाङे सेवारो। तागेरा मिवाबुमाङ मेन्दिमाङ मेन्धामाङ सेखामाङ आनुमाङ मोजोलुङ खेजोलुङ माङलिङमा माङ्गेमा ओमा माङे सेवारो। आज यो माङसेबुङ मोजोलुङ लाङहिमको एउटा प्राङ्गणमा हामीले 22औं उत्सव हामीले आज मनाउँदैछौँ। यसमा सहभागी हुने हाम्रो सेवा साबा र सेवा सामाहरू सबैमा र अरू भक्तजन र हाम्रो पत्रकार र विद्वान मित्र बुद्धिजीवी र हामी सबै आज रमाइलोको साथ यसमा हामी भेला भएका छौँ। र हामी किरात धर्मलाई अगाडि बढाउनु र विश्वव्यापी बनाउनलाई धेरै कोसिस, धेरै ठुलो हामी कसरत गरेका छौँ। हामीले सुरु सुरुमा किरात धर्मको प्रचार गर्दा किरात के हो र किरात को हो, ठुलो समुद्रमा ढुङ्गा हाने जस्तो हुन्थ्यौँ। तर अहिलेको समयमा आएर हामी सबै किराँती रहेछौँ। हामी किराँत रहेछ भन्ने कुरा सबैले बुझ्न थाले। त्यसमा हामी अवध सङ्गठित हुन थालेका छौँ। र यसमा अनेक कुराहरू आउँछन्, विभेदानहरू आउँछन् र तर्कहरू आउँछन् र वितर्कहरू आउँछन्। यी कुराहरूलाई पनि हामीले सम्हाल्दै हाम्रो काम, हाम्रो धर्म हामीले यहाँसम्म पुर्याएका छौँ। र योभन्दा पहिला पनि युग युगान्तरमा हामी थियौँ, हाम्रो पहिचान थियो, हाम्रो संस्कृति थियो, हाम्रो मुन्धुम शशि थियो र हामी थियौँ। र युग युगान्तरमा प्रलय र यो परिवर्तनले गर्दा हामी अलि अझेल परेर गएका थियौँ। तर अहिले सूर्य उदय जस्तो हामी उदय राखेका छौँ। यसले गर्दाखेरि हामी सत्य बाटो र सत्य बाटो र सत्य मार्गलाई हामी त्यसलाई समाएर नछोडे अगाडि बढ्नुपर्छ। म तपाईँहरूसँग यही नै सन्देश दिन म चाहन्छु। र किरात धर्म स्थापना हुँदा महागुरु खड्गनन्दलाई सङ्ली नलाएको होइन, सङ्ली लगाएर काठमाडौँसम्म पुग्नु भएको हो। र त्यति बेलाका शासकहरूले पनि चिने। कसरी चिन्यो भने यो राजा होइन रहेछ, यो त पुरुष रहेछ भनेर चिने। र महागुरुलाई फकाउन लागे, गुरु यतै बस्नुपर्छ भनेर भन्नु थाले। हामी मन्दिर बनाइदिन्छौँ, हामी जग्गा उपलब्ध गरिदिन्छौँ भनेर फकाए। त्यति बेला महागुरुको नाममा छुटेको जग्गा, महागुरुको नाममा छुट्टाएको जग्गा, राणाहरूले छुट्याइदिएको जमिन, काठमाडौँको पशुपतिनाथको मिर्गे थली जमिन हो, अझै पनि मन्दिर बनेको छैन। त्यसले गर्दाखेरि र महागुरुले के भन्नुभयो भने मेरो पछौटे भएको समाज, मेरो पछौटे भएको मेरो दाजुभाइलाई, इष्टमित्रलाई मैले सुधार्नु आएका हुँ र म मेरो ठाउँतिरै फर्किन्छु भनेर लिम्बुवानतिरै फर्केर आउनुभयो। र फर्किने क्रममा उहाँ पश्चिमतर्फबाट फर्किनुभयो र पश्चिमका हाम्रो थारू दाजुभाइहरूलाई पनि निकै सम्झाउनु भयो र थारूहरूले पनि महागुरुलाई जमिन दिएको छ, तर अहिले कहाँ छ, यहाँ छ भनेर टङ्गा छैन, तर दिएको हुँदै तराई बाबा हुँदै यो तराईको जङ्गल हुँदै लिम्बुवानमा आफ्नै थलोमा आउनुभयो। र उहाँले आएपछि हाम्रो मुन्दुमहरू पहिले थियो, यो मुन्दुमलाई अगाडि बढाउन थाल्यो, हाम्रो मुन्दुमहरू स्थापना हुन थाल्यो, हाम्रो धर्म स्थापना हुन थाल्यो। त्यति बेला चाहिँ सतथुम लिम्बुवानहरू सबै बोलाएर, सुब्बा सुबाङ्गीहरू सबै बोलाएर, सतथुम लिम्बुवानहरूलाई सबै निम्तो दिएर चोकमाबुको सतथुम मन्दिरमा जम्मा गरेर उहाँले सम्झाउनु भयो। आर्जिला मन्दिर मात्र थियो, सतथुम बनेको थिएन। त्यति बेला महागुरुले सम्झाउनु भयो, हामीले आजदेखि चाहिँ ईश्वरको नाममा, देवी देवताको नाममा, माङको नाममा, युमा थेबाको नाममा जीव हत्या हिंसा गर्नु हुँदैन भनेर बाक्य गर्नुभयो। र त्यति बेला मुजुल्का बाँधियो, त्यसलाई सत्य धर्म मुजुल्का भनिन्छ। सत्य धर्म मुजुल्कामा मुजुल्का बाँधियो। त्यस मुजुल्कामा लेखियो, आजदेखि देव देवतामा हत्या हिंसा नगर्ने, एक दीपावली जुन चाहिँ भोग हत्या नगर्ने, त्यसको बदला चाहिँ नाइटबेडले पूजा गर्ने है भनेर एउटा नियम लेख्यो। र छोरी चेलीको चार कलाम सोचित नखाने है भन्ने एउटा कानुन बनेको थियो। र त्यो कानुन बनिँदा, त्यो नियम विधानहरू बनिँदाखेरि त्यो लेख्ने पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीले लेख्नु भएको हो। तीन ठाउँमा सरेर लेखिसके, ठाउँ सार्दै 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 लेखे, तीन ठाउँमा सारेर सरेर लेखे। ल आजदेखि छोरी चेलीको सोचित नखाने है, चार कलम नखाने है, तीन दसैँ नजाने है भनेर लेख्यो। तर थेबोङ याक्थुङसा लिम्बूहरूले त्यो कुरालाई स्वीकार गरेको भए र त्यो कुरालाई मानेको भए हामी यस्तो दुःख नहुने हो। त्यो कुरा मानिलिएन, त्यो कुरा स्वीकारिएन त्यति बेला। अनि महागुरु माङ्जेगे लोमा भयो, माङ्जेगे पनि माङ पनि रिसिन्छ क्या, माङ्जेगे लोरे भन्छ क्या, माङ्जेगे लोमा भयो। अब तिमीहरू मैले भनेको कुरा सुन्यौ न, अब म पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाह वंशमा म जान्छु, तिनीहरूको आत्मामा बसेपछि तिमीहरूको खाइन पाइन सबै उकाएर लान्छु भने, तिमीहरूको जति खाइन पाइन छ नाङ्गो बनाउँछु, सबै उक्काइहाल्छु भने, म उक्काइदिन्छु है। अब म गएँ, म पृथ्वीनारायण शाहको सन्तानमा म तिनीहरूको आत्मामा गएँ, अब तिनीहरूको खाइन पाइन उम्किन्छ भनेर भन्यो त्यो बेला। त्यति बेला लिम्बूहरूले के सोच्यो भने यत्रो खाइराखेको छ, यत्रो पाइराखेको छ, होइन, कसरी जान्छ होला, त्यसले भनेको कुरा हुन्छ भन्यो। पृथ्वीनारायण शाहको आत्मामा गएपछि महागुरुले के गर्यो भन्नुहुन्छ भने हाम्रो एकैचोटि हाम्रो खानपान सुहा बनाइदियो, एकैचोटि किपट निलम्बन बनाइदियो, एकैचोटि किपट भूमिस्तार लागू भइदियो गयो। यहीँ जितपुरमा हाम्रो दाजुभाइले सम्झायो महागुरुले, हाम्रो खानपान त जान्छ है, हाम्रो अधिकार त जान्छ है साथी हो भन्दाखेरि कसरी जान्छ भनेर बाख्रा सोचेर हामीले खायो गयो। अब गएपछि सक्यो त लिम्बूले तानेर आएकोमा हो। यसरी यो परिवर्तन हुन्छ। त्यति बेला महागुरुले भनेको कुरा मानिदिएको भए त्यो नजाने थियो क्या। निसी मेबी निम्बाले एन सुक्सा राजालेको भए आलप्तन भयो क्या। तर महागुरुले जो कुरा उपदेश दिए त्यो कुरा हामीले मान्यौँ न हो। त्यसको बदला पञ्चायत व्यवस्था लागू भयो। पञ्चायत व्यवस्था लागू भएपछि हाम्रो उखेर गयो, हाम्रो अधिकार सुहा भयो। र महागुरुले के भन्यो, तपाईँले भजन त सुन्छौ नि, महागुरुले के भन्यो, फेबोङ निवा चो मरे अनि मुक्किम पेरो भन्यो। फेबोङ निवा भनेको 10 विचार गर्ने, 10 विचार भन्यो क्या। दसवटा विचार भएको हुनाले हाम्रो शक्ति गयो। लेछा निवा फेबोङ निवा होइन, फेबोङ लेछा निवा गेटो नुबोङ भनेको। अब एउटै निवा अहिले पनि एउटै निवा छैन नि अहिले पनि हाम्रो त। अर्कोले के भन्छ अर्कोले के भन्छ होइन। अहिले तपाईँले यहाँ बस्नुहुन्छ तपाईँहरू पनि फेबोङ निवा नै गर्नुहुन्छ। एउटैले भनेको कुरा हो भनेर लाग्यो भने पो हुन्छ। त्यसले गर्दाखेरि महागुरुले त्यसो भन्यो, फेबोङ निवा भनेको 10 विचार है। हामी 10 विचारमा बाँड्यौँ र हाम्रो शक्ति गयो। त्यहाँ 10 विचारमा शक्ति गयो। कोही सोतिर खाने, कोही जाँड खाने, रक्सी तानेर खाने, 3 दसैँ तानेर खाने, चिलीलाई सकेसम्म बेचेर खाने। अब यस्तोमा पुगेपछि हाम्रो धर्म कहाँ रह्यो त? हाम्रो धर्म रहेन, गयो। महागुरुकै दाजुभाइ हाम्रो जहार सिंह भन्ने हाम्रो बाजेले त्यो सत्य धर्म मुचुल्कामा लिखित सही गर्यो, अबदेखि छोरी चेली भोट छोरी नखाने भनेर गर्यो। र यहाँ आएपछि बेसमारी थापेर खायो। यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो शक्ति त्यसरी लोप भएको छ। अनि हामी केमा लाग्यौँ त भन्दाखेरि हामी छोरीचेलीको सोती खाने त्यो हाम्रो संस्कृति भनेर अझै पनि मानेका छौँ र पाउमा खाने र बिहा गर्दाखेरि सकेसम्म 300-400वटा खसी काट्ने, सकेसम्म 300-400वटा राँगा काट्ने, अनि घर चाहिँ त्यो मासुको हेर घरै त मासुको गन्धले बस्नै नसकिने चलान हाम्रो लिम्बूहरूको छ। अरूको त देखिया चाहिँ लिम्बूहरूको चाहिँ छ जस्तो हो। त्यो चलानले गर्दाखेरि लिम्बूको जो हाम्रो शक्ति थियो, एउटा पावर थियो, त्यो पावर नाश भएको त्यो कुरा लिम्बूहरूले अझै जानेको छैन। अझै पनि धनीमनीहरू छन्, ती धनीमनीहरूले के गर्दा रहेछन् भने 300-400 खसी, चिलियाले खसी अनिवार्य ल्याउनु पर्ने र राँगा 300-400वटा कति हुन्छ काट्नै पर्ने, त्यो चाहिँ लिम्बूको नाक फाल्ने भनेर भन्छ। मेरो चाहिँ हाँस उठ्छ क्या त्यो भन्दा। लिम्बूको नाक फाल्यो, त्यहाँ डुबाएर दुनियाँ ऋणमा डुबाइसक्यो, त्यो चाहिँ फाल्छ हेर्नु क्या। अझै त्यसो गर्छ। र महागुरुले ती कुरालाई पन्साएर राम्रो बाटो पवित्र बाटोमा जाउँ भनेर महागुरुले त्यत्रो भन्नु हो। र हाम्रो किराँतको शक्ति त्यसरी लोप भयो। हाम्रो थुङ्गा जामा आमेले अधुमा जम्माको लप्पा अधुमेम्बी, अधुमा जम्माका घेमेम्बी, अहिपसिङ मेम्बी होइन, घाइते हुन्छ, चोट पर्छ, अनेक पर्छ, नाना भाँती भन्छ, नाना भाँती श्राप गर्छ, नाना। अनि त्यसैले गर्दाखेरि हाम्रो शक्ति लोप हुन्छ हो। त्यसै कारणले महागुरुले के भन्नुभएको छ भने तिमीहरू नखानु है, तिमीहरू नपिउनु है, मासु पनि नखाऊ है, सुँगुर पनि नखाऊ है, सुँगुर खानेले त रोग आउँछ, पछि हेर है तिमीहरू मर्छ भनेको। त्यस कारणले मैले तपाईँहरूले के भनेको छु, तपाईँले नखानु है, नपिउनु है। अब खाइ नपिउन नसक्नेलाई पनि कम मात्रै खाएर आराम गर्नु, सुत्नु, आराम गर्नु, बुढीले दुःख दिने काम नगर्नु, छोराछोरीले दुःख दिने काम नगर्नु है भनेको। किनभने यो कुराहरू पापभित्र पर्छ क्या, पापभित्र परेको हुनाले म पनि भनिराखेको छु। अब मैले झन् के भनेको छु भने तपाईँहरूले सम्झना छ कि बिर्साउनु भएको छ? मैले के भनेको छु त? मान्छेको सह हरायो है छैन है, अन्नपानीको सह होला, पैसा पनि होला, तर मान्छेको सह छैन। के गर्ने? पृथ्वीमा अहिले 8.5 अरब छौँ संसारभरि। पृथ्वीको संसारभरिमा 8.5 अरब, 8.5 अरब छौँ हामी। अब आयो यसलाई गर्नु कोरोना। कोरोना भनेको वैज्ञानिक भाषा हो। कोरोना भनेको सर्प र चमेराबाट मिश्रण भएर बनेको जीवलाई कोरोना। त यो कसरी बन्यो त भन्दाखेरि यो वैज्ञानिक, उच्च वैज्ञानिक भन्छ, यो उच्च विज्ञानको उच्छृङ्खला यो मान्छेले बनाएको, यो मान्छेले बनाएको रोग हो। अब अपूर्वी थियो पहिला, त्यो अपूर्वी पनि मान्छेले बनाएको हो, एटम बम त मान्छेले बनाएको हो नि, निस्केको हुँदो रहेछ। यो कोरोना पनि मान्छेले बनाएको, योभन्दा पहिला पनि थियो कोरोना, तर त्यत्रो विकसित भएको थिएन। यो चाहिँ विकास गरेर बनायो क्या। अनि उच्छृङ्खल चक्चा मुला हिँड्छ, चक्चा उच्छृङ्खल गर्छ नि, हो त्यति बेला छोडी पठायो। यो चाइना चाहिँ विश्वमा अर्थतन्त्रमा सबभन्दा संसारमा टप हुन लाग्यो। त्यसले गर्दाखेरि अमेरिकाले बनाएर एउटा सेना पठाएर वाङ भन्ने ठाउँबाट चाहिँ छोडिदियो। अहिले अमेरिकातिर पनि मान्छे मर्न थाल्यो, चिनले कन्ट्रोल गर्न थाल्यो, अहिले एकदम कन्ट्रोलसम्म चाहिँ गर्दैछ। अब यो सरकारहरूले, राज्य सत्ता चलाउनेहरूले कन्ट्रोल गर्नु सकेनन् भने यसले 5 अरब मान्छे मार्छ पृथ्वीमा। 5 अरब भनेकै कम त होइन। र यसको रोकथाम पनि हामीले महागुरुले दिएको छ। तपाईँले साह्रै ख्याल गर्नु, यसको रोकथाम महागुरुले भनिराखेको छ, पछि तिमीहरूको पालामा ठुलो मार्गी आउँछ है भनेको छ। के हो मार्गी? यो ठुलो मार्गी आउँदा चाहिँ के गर्ने त भन्दाखेरि तिमीहरू कसैले नबोलिकन राम्रो सुन्नु है, तपाईँहरूले पुजारीहरूले राम्रो सुन्नु नि। अब पुजारीहरू दिनु नहुने दिन आयो, पुजारीहरू सेवा साबा सेवा सामाले दिनु नआउनु पर्ने दिन आयो। र रातको 1 बजे राति उठेर कसैसँग नबोली पूर्वतिर फर्केर चाहिँ युमाको प्रार्थना गर्नु है, युमालाई धूप पोल्नु।
Atanne khang henigen anaren mai thola pani छानी पर्छ।
अनि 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 त्यसले गर्दाखेरि पूर्वतिर फर्केर तिमीहरू युमालाई सेवा गर्नु र धुप पोल्नु, यो रोग मार्गी आफै शान्त हुन्छ है।
माया थला सबै माया थला।
त्यो गर्यो भने चाहिँ बाध्यमा भनेको छ है महागुरुले। र यो कोरोना भनेको मान्छेले बनाएको चिज।
कसैसँग बोल्नु हुँदैन अरे। यो धुप पोल्दा पनि कसैसँग यो महागुरुले भनिरहेको
अनि त्यसले गर्दाखेरि महागुरुले त्यो उक्ति त्यो सिकाइराखेको छ क्या। त्यो सिक्न अनि च्याङसिङमा, ह्याङसिङमा, फल्ना देशका भल्ना देशका मान्छेको कथा गर्नु मात्रै, मान्छेलाई दबाउनु मात्रै, अलिकति हियाएर बोल्नु मात्रै जानेका छौँ, अरू जान्दैनौँ।
जारिया भेषा। अब आयो
यो विधि तपाईँहरूले सिक्नु।
जारिया
मैले फोन गरिसकेको छु, भट्टानमा पनि फोन गरेँ, अनि त्यहाँदेखि अनि त्यहाँनिर
धुपपाती पोल्नाले धुपपाती गाल्दै नर्मल बाबा आउँदा त डर लाग्छ होला नि।
भट्टाङमा पनि फोन गरेँ, त्यहाँ पनि तिमीहरूले त्यसको विश्लेषण दिनु।
के सुलभ दियो
अनि असममा मैले फोन गरेको छु, मैले दार्जिलिङमा फोन गरेको छु, त्यो सबै तिमीहरूले सिकाउनु। त्यो मान्छे चाहिँ कोरोनाको निमित्त चाहिँ तिमीहरूले धुप पोल्नु है।
नुहाउनु गाह्रो मान्छ
कसरी पोल्नुपर्छ त भन्दाखेरि कोरोना जसले उत्पत्ति गर्यो, जसले सृष्टि गर्यो, त्यहीँ गएर तपाईँ लिन हुनु र यहाँ अशान्ति नहोस् र शान्ति भएर जानु है भनेर दुःख नदिनु भनेर चाहिँ पोल्नुपर्छ। यो नयाँ नयाँ उक्ति दिएको तपाईँले महागुरुले हिजै भनिराखेको छ। हामीले बच्ने तरिका
पोल्नु जाने पुजारीहरूले
नुहाएर हामी 1 बजी राति उठेर कसैसँग नबोली उठेर धुप पोल्ने।
आफ्नो आफ्नो श्रीमती छोराछोरीसँग पनि बोल्नु हुँदैन है धुप पोल्दाखेरि, बुझ्यौ?
अनि ठ्याक्कै। अनि अब
पुजारीहरूले
यो माङसेबुङवासीहरू म के भन्छु भने अहिले ठुलो ठुलो गफ गरेर,
यो धुप पोल्ने मान्छेले श्रीमती छोराछोरीसँग पनि बोल्नु हुँदैन।
ठुलो ठुलो गफ गरेर बस्छन् कि यहाँ राजनीति गर्छ, संसारको कुरा गर्छन् त मान्ने त होइन।
हेन धुप हामल बेला कन कोरोनाको धुप हामल बेला कसैसँग नबोली बस्नु पर्छ।
अनि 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 यहाँ ठुल्ठुलो तर्क गर्छ, पत्याउँदिनँ म, किनभने मान्छेको सहज छैन र मान्छेको दिन आइसक्यो।
यो माइकवाले माइक युमा
त्यसले गर्दाखेरि माङसेबुङवासीहरूले चाहिँ तिमीहरू उठेर 1 बजी राति कसैसँग नबोली युमालाई धुप पोल्नु।
जाने
युमालाई के भन्ने धुप पोल्दाखेरि? युमालाई युमाइन पान्छामा लख्र र युमालाई धुप पोल्दाखेरि यो कोरोनाको स्वरूप रूप पनि तिमी नै हो र कोरोना चाहिँ अचानक उत्पत्ति भएको भए पनि यहाँ चाहिँ उसको खुट्टा पनि अड्दैन, लाङ्गिनाङ महत्त्व भुकिनाङ महत्त्व लो, यहाँ चाहिँ एकदम शान्ति हुन्छ, शान्ति भएर जानु है भनेर धुप पोल्नु। धेरै शब्द पनि चाहिँदैन, यति नै। र
उनीहरू घटाउन
महागुरुले त्यो कुरा सिकाएको छ कि
हाम राख्ने त्याङ्वा हेन तेम्सो भनेर भन्नु।
अनि त्यसले गर्दाखेरि त्यो सिकाउनु तपाईँहरूलाई सबैले सिक्नु। अब नुहाउने दिन आयो, पुजारी सोध्ने दिन छैन। मैले पहिले पनि भन्दै आएको छु नि, अछुछु गर्ने छैन। अब म पनि अघि बिहानै उठेर नुहाएर धुप पोलेको छु, मैले पनि धुप पोलेको छु र म पनि पोल्दै जान्छु। यो यस्तो रोग अब तपाईँले एउटा अब यो रोग विश्व स्वास्थ्य सङ्गठनले पैसा जम्मा गर्दैछ अहिले नियन्त्रण गर्न, कन्ट्रोल गर्ने दबाई पत्ता लगाउँदैछ। यदि दबाई पत्ता लागेनन् भने 5 अर्ब मान्छे मर्छ। 5 अर्ब मान्छे मऱ्यो भने संसार जिरो।
मान्छे विदेशमा जाऊ भन्दाखेरि बुढोहरू नि तात्तिन्छ र
अनि त्यसले गर्दाखेरि अब अटोमेटिक नाका लाग्न थाल्यो। हेर्नुहोस्, इन्डिया नेपाल छिर्नु बन्द,
होइन विदेशमा जाऊ भन्दा सुन्दैन सबै
चाइनादेखि नेपाल चाइना बन्द, र उता अमेरिका बन्द,
अब मेरा मानिसी मेरो जेठा छोरा आएर भनेको खाने पिउने मात्रै जम्मै रुँदै बस्छ, ठिक्कै पर्यो नि मैले भनेकै हो।
अनि बन्द। अनि त्यसले गर्दाखेरि र अहिले अटोमेटिक बन्द।
खालि पैसा तेलको पैसा के गर्नु,
र मैले पनि यहाँ मान्छेहरू, यहाँ मेरो मान्छेहरू नि, म पनि आर्थिक सहयोगको लागि अमेरिका पठाउन तयारी गरेको।
भात खान नपाउँदा मरिन्छ, पैसा बिना मरिन्छ।
अहिले कोरोनाले गर्दाखेरि मैले अङ्क नै राखेको छु। आज मात्रै, आजको तथ्याङ्कमा 8,000 मरिसक्यो। आजको तथ्याङ्क, आज बिहानको तथ्याङ्कमा 8,000 मरिसक्यो।
बेलाको दार्जिलिङमा
यसरी भुलुरु मर्दैछ। अब त्यसको लक्षण चाहिँ माघी लागे जस्तो सिँगान रालो आउँछ अनि हच्छ्यौँ गर्छ। अब हच्छ्यौँ गर्दा पनि रुमाल बोक्नु पऱ्यो हामीले, फेरि खपेर हच्छ्यौँ गर्ने त्यो कुरा हो। र मान्छे यसरी नजिक बस्नु हुँदैन, टाढो बस्नुपर्छ र आवागमन अलिक बन्द गर्दै जानुपर्छ, त्यसै भएर सर्छ। तर नेपालमा सिरा सप्तरी चाहिँ अलिक 3-4 जनाले शङ्का लागेर अस्पताल लगेको छ। काठमाडौँमा एकजना चाहिँ हस्पिटलमै छ र यसको दबाई अनुसन्धान गरेको छ। अब नेपाल जस्तो गरिब देश, नेपाल गरिब देश हो, अरू जस्तो विकास होइन। त्यसले गर्दाखेरि नेपालमा अचानक कोरोना फैलियो भने हामी सफल छौँ है।
यसले ठुलो सानो भन्दैन है, ठुलो सानो भन्दैन, प्रधानमन्त्री भन्दैन, गुरुजी भन्दैन, सबै स्वभाव हुन्छ। त्यसले गर्दाखेरि सतर्क रहनु पर्यो। र पल्ला ज्ञान फाल्टो देख्दा चक्क सेवा गरौँ भनेर तपाईँले निमन्त्रणा गरेका छु। आया ठाउँमा दुक्षमा सेवा गर्छु। यसले बाटो दिनुपर्छ क्या, यसलाई कहाँबाट उत्पत्ति हो त्यहाँ जानु भन्नुपर्छ। कहाँबाट बटुलेर सृष्टि भएर आएको छ त्यही सृष्टिमा गएर लिम्बुवानलाई अब बाटो दिनुपर्छ। बल्ल यो अरिला दिएको। र मैले तपाईँले प्रत्येक प्रवचनमा त भनिराखेकै छु, आज पनि त्यही कुरा भने आज विश्लेषण गरेर अझ यसको विश्लेषण गरेर यो कसरी कोरोना भनेको चमेरा कोब्रा सापको विषबाट बनेको चिज। यो वैज्ञानिक उच्छृङ्खल भन्छ नि, वैज्ञानिकहरूले बनाएर छोडिदिएको। र यो पत्ता लगाउने डाक्टर पनि मारिदिइहाल्छ, यस्तो छ। पत्ता लगाउने डाक्टर थियो, यो कोरोना रोग यसरी जम्मा गरेर यसरी छर्दैछ भन्ने पत्ता लगाउने डाक्टर थियो, त्यो पनि चाइनाले मारिदिइहाल्यो क्या। ट्याक्कै कोरोना आएको, अब समाज नै सकिहाल्छ है। कोरोना, इबोला, बर्ड फ्लू, के के फ्लूहरू सबै मान्छेले बनाएको। सँग हाछ्यौँ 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 अलाइल बेला सर्छ।
चाइना सेम्रामेमे अमेरिका सेम्रा अमेरिका सेम चाइनाको मान्छेले पत्तो लगायो, अमेरिकाले मारिदिइहाल्यो।
अनि त्यसले गर्दाखेरि अहिले अब चिनले चाहिँ बनाउँदैछ।
तर चाइनामा फैलिया भनेर चाइनामा पुर्याइदिएको र चाइनाले पत्तो लगाइहाल्यो, अमेरिकामा जाने
अब चिनले चाहिँ सबैसँग चिनसँग चाहिँ गुहार माग्ने दिन आयो। त्यस कारणले अब यस्तो रोगहरू आउँदैछ। पहिला यमदुङमा भएङ्गो, यो यमदुङमा नोइमेम्बे यमदुङमा अब बङ्बे बङ्बे सखा तब दबाई पानीले अहिले कन्ट्रोल गर्यो।
अमेरिका
यमदुङमा चाहिँ सम्मङदुङ हुमेन हेङ्गो आइटम बमको पुगे हिरोसिमानामा अमेरिकाले आइटम बम झारेपछि अनि त्यो यमदुङमा लासिरहनु घरिघरि लग्यो अझै हो। त्यस्तै है यो कोरोना पनि। त्यसले गर्दाखेरि त्यो वैज्ञानिक भाषा कोरोना भनेको कोब्रा सापको विष, चमेराको विष मिलाएर चाहिँ छोड्छ, देखिँदैन। माइसको रक्की लमन जुङ्ग्या क्या पालेछ, तन्चिङ्ग्या क्या भयो क्या मनारमा के लगाउँछ भन्ने शरीरलाई लात्तामा कैयौँको फैलिरहन्छ त्यस्तो। र यस्तो रोगहरू आउँछ। चिनमा वाङ भन्ने ठाउँमा मासु दोकान प्रतिबन्ध, सानो सर्छ त्यहाँ त्यहाँ पशु पन्छीबाट सर्छ। अनि चिसोमा चिसो फेन्जे वा चिसो फेन्जे सेमिङ्गो एक हप्ता बाँच्छ त्यहाँ चिसो यान हिङमेन त्यहाँ। अनि त्यो यस्तो यो यस्तो छ, यो माइक्रोफोनमा पनि फलाम छ नि, यो चिसो छ भने एक हप्ता यहाँ पनि बस्छ। त्यस्तो खतरा चिज क्या। यसले गर्दाखेरि बस्नु पर्यो। तपाईँले नुहाएर खाना खाएर जे दिसा पिसाब गरेर साबुनले 3 चोटि हात धुनु, म 3 चोटि धुन्छु है हात मजाले, केदैमा केही भन्दिनँ। खर्च चाहिँ म पोको गुलाबको हात याङ्गो र तातो पानी प्रयोग गर्नु तपाईँहरूले तपाईँको स्वास्थ्यको लागि। र सबैभन्दा छिटो चाहिँ मासुबाट सर्छ है। दक्षिण कोरियामा घटना भयो, हामी त प्रभुले बचाइहाल्छ, क्रिस्चियनमा आऊ, यीशुमा पस, हामी प्रभुले बचाउँछ कुनै छ। हुरुरु जनता पसिया छ नि, जनता त हुरुरु पसिगयो, के पास्टरले भेट्टाइदियो। यस्तो घटनाहरू छ। यसले गर्दाखेरि हाम्रो अब हामी पनि जमघाट गर्छौँ, हामी पनि सँगसँगै सभा गर्छौँ, यसमा होसियारता अपनाउनु पर्यो तपाईँहरूले। र मलाई पनि शङ्का लागेको छ, हाम्रो दर्शन भेट छ, दर्शन भेटको कार्यक्रम राखिदिएका छौँ हामीले। आइतबार आइतबार दर्शन भेट गर्ने भनेर त्यो पनि अलिक कम्बो गर्नुपर्छ कि भन्ने अलिक सक लागेको छ। र हामी अब यो मधेस तराईमा फैलेर आयो, यो सिमाना छेउमा फैलेर आयो भने हामी पनि सतर्क हुनुपर्छ। र दिल्लीमा आउजाउ बन्द हुन सक्यो, हवाईजहाज उड्दैन अरे, हवाईजहाज सबै रोकिसक्यो, दोकान बन्द छ अहिले। अमेरिकामा सबै बन्द, अनिकाल लाग्यो।
स्टक भएको सामान सक्नु र यसले एकैचोटि विकासित मुलुकहरूमा विकास भएको ठाउँमा एकदम छिटो छर्केर गएको छ। र यतातिर इरानमा मान्छे मऱ्यो, उता इटालीमा मान्छे मऱ्यो, यो संसारभरि अहिले लड्दैछ। र दक्षिण कोरियामा पनि भेट्यो, उत्तर कोरियामा पनि भेट्यो। उत्तर कोरियामा भेट्दाखेरि चाहिँ त्यहाँ चाहिँ गुडी मिर्छ मिसेर्सी यस्तो हुँदैछ। र संसारमा सबै आतङ्कित भयो योसँग, राजा महाराजा राष्ट्रपति सबै आतङ्क भएको छ। र एक ठाउँ युरोपतिर क्यानाडाको राष्ट्रपति नै भेटाएको, क्यानाडाको राष्ट्रपति नै यहाँ मऱ्यो। यस्तो समस्या छ। र यो मैले तपाईँले भन्दै छु नि, रोग भनेको डाक्टरले पत्ता लगाउन नसक्ने खालको रोगहरू आउँछ अरे। एउटा छिचामेक नियम आयो त नि, अब डाक्टर भोलि घरभरि छ डाक्टरको घरमा, अब रोग पत्तै हुँदैन, तपाईँले नै भेट्दैन। अब के गर्नु, अब समस्या हो। नेपालमा झन् नेपालगञ्ज चेकमा यसरी नै हो, अरू अरू देशमा बिग्रेको नि। अहिले टाइट त टाइट गरिरहेको छ नेपालमा पनि, सभा सम्मेलन गर्नु, जमघाट गर्नु हुनु चाहिँ टाइट गरिरहेको छ। र सबैभन्दा यसले के असर गर्छ भने फैलिँदै गएपछि देशको राष्ट्रको आर्थिक नीति कमजोर बनाउँछ, आर्थिक नीतिमा डामाडोल हुन्छ। संसारको आर्थिक नीति एउटै हुन्छ नि, हो त्यो डामाडोल हुन्छ। त्यो डामाडोल भएपछि सबै लेनदेन व्यवहार डामाडोल हुन्छ। र यस्तो खालको एउटा आयो, यो माङको जात हो के हो कुनी आयो है के हो आयो होइन। त्यसले गर्दाखेरि असी अरानी सा एहाना विदेश मेरा छ पर अब अरूको छोराछोरी छ, कोरोनाले हामीसित बिजोङ भेन्डियो अप्ठ्यारो पो छ। त्यसले गर्दाखेरि अनि तिहो पोके थे निवा जुग्या मागे निवा बिहुम मङ्गिल्ले खेप्छ र अनि बालिन भेम्बे अनि थियो ममुङ्गिले त ममी हेप्छुन्नु निवामा लकिन बुङ्गिन मङ्गल पत्यारा जोकिन माङदिङ निसा पत्यारा ल अनि पुगिन्छ। माङिङ एकदम शक्ति हो, यस्तो बढ ठुल छ माङ भनेको। ठ्याक्कै यसो छड्के आँखाले हेऱ्यो भने पनि हामीले चिताएको काम गरिन्छ क्या, माङ भनेको त्यस्तो। र माङ्गिन उनियाबाले अनि सेवा लाको अनि अजम्बा सेवा मागेदिन माङ्गिनले खेप सबिदिन एम्याकङ रक्षा मैले भन्नु खोजेको थियो। तपाईँहरू त माङप्रति त भिक्षुहरू जस्तो लिनु भएको त छैन नि। भिक्षुहरू हजारौँवटा छन् बुद्धको भक्तहरू, लिनुहुन्छ क्या भिक्षुहरू बुद्धमा लिनु। अनेक किराँत धर्मावलम्बी अब धर्म अझै लिनु भूमि आवाज पाखा भाका लिनु हुनुपर्छ क्या। मागिन खुसी भयो जो क्या त्यसले नु माङबे सिकुम निवाङ काम माङबे अब आतुम्बा अजेक्तुम्बा ऐतुम्बा केताङबे कुरो त्यो हो कि। र म यो कुरा भन्छु। र आज हाम्रो पुजारीको सम्मेलनमा म यो बोल्नु पाएँ, मलाई खुसी लागेको छ मलाई आफै पनि। र पुजारीहरू चाहिँ अब पल्टनको जस्तो राइट नभए त कोरोनासँग त त्यो तरिकाले लड्ने बेला भयो। अब कोरोना देखिँदैन, जिउमा लापे आसी त्यस्तो छ। अनि समस्या त्यो आयो। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नै सतर्क भयो भने तपाईँहरूले भोट गर्नु। मेरो मङ्सिबुङवासीका गाउँवासीहरू पनि, मेरो छिमेकीवासीहरू पनि गफ नगर्ने, धेरै नआएर अनिवार्य। र अब होइन यिनीहरूले झुट्टा बोल्यो त्यस्तै बोल्यो भने भेटिहाल्छ मरिहाल्छ सबै। यो त आउँछ पो त, यो त माङ्गिनको खेलाडी वैज्ञानिकको दिमागमा माङ कसरी चढ्यो, कसरी बनायो, कसरी छोडी पठायो, कसरी कन्ट्रोल गर्नु सकेन, यो अचम्म छ। इबोला त कन्ट्रोल गर्यो, बर्ड फ्लू पनि कन्ट्रोल गर्यो। अब यो छ, अब यसको पछाडि अर्को आउँछ फेरि, यसको जेमराज आउँछ फेरि, हेलो इम्बा इङ्ग्रे अझ मिन्दुकेन रेबा इच्छा। त्यसले गर्दाखेरि हामी सतर्क हुनुपर्छ। यी कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु, यी कुरा तपाईँहरूसँग भन्ने मैले चाहेको। र उहाँहरूले पहिले एउटा विधि दिइराखेका छ, त्यो विधि सबैले सिक्नु, त्यो विधिमा सबैले विश्वास गर्नु। त्यही हो। इका पातुङदै सुइँदा युमाई लगे सुत्यालो वा मचाङ अनि के धेरै झन्डे मागिङ अति स्वयं उसाभाङ्ग अनि जम्मा रोगमा अनि शान्ति अनि मागिङ प्रसन्नै बनाउनु सक्दैन। मागिन प्रसन्नको यामले एकेला रक्षा भएको। अब अलिअलि भएको मुन्दुम वाचन गरेर अहिलेसम्म सुरक्षा भएका छौँ होइन। मागिन पूर्ण रूपले खुसी बनाउँदाखेरि हामी रक्षा हुन्छ, हाम्रो ज्ञान विवेकले आउँछ, हाम्रो बुद्धिले आउँछ, हामीले सोचेको कुराहरू सबै पुरै हुन्छ। कुरो त्यसो हो। एकेला नम्बाने आयौँ आजम नेङ्गे अतादुङबान हेके हामी अब यस रोगको बारेमा फङ्ग हरेक युङसिङ चिसो कुरा हुनुपर्छ, यस्तो चट्किने चिजहरू हुनुपर्छ। चिसो चिजमा अलिक धेरै बाँच्छन्, तातो चिजमा अलिक थोरै बाँच्छ। यो त्यस्तो खालको चिज हो। त्यसले गर्दाखेरि यसको विश्लेषणहरू भइरहेका छ, व्याख्या भइरहेका छ, विज्ञानले नै अनुसन्धान गरिरहेका छ र विश्वभर वैज्ञानिकहरू छरिएको छ, यसको सबै अनुसन्धान गर्न थालेका छ। सबैभन्दा पनि पशु पन्छी सुँगुर कुखुराहरू छ, परेवा छ, के के छ, त्यसबाट अलिक सर्छ के। यो चराहरू छ, चराहरूले पनि सार्छ, यस्तो कुराहरू आउँछ के। यो माङदते गङ्गा नङ माङदते भन्छ है, रामले मागिन ढेको चाहिँ ठ्याङ्गै बरम। त्यसले गर्दाखेरि यस्तो छ। अब यसबाट चाहिँ बाँच्ने काम उपाय गर्नु र हाम्रो देश मुलुक राष्ट्रले, देशले राष्ट्रले प्रधानमन्त्री राष्ट्रपतिहरूले दबाई बनाउनुपर्छ र यो जोगाउ भन्ने अभियान सरकारले मिलाएर गर्नुपर्छ र सरकार चुपचाप बसेर हुँदैन, अरू देशले सहयोग गरेर गरौँला भनेर सोचेर हुँदैन, यो अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अब सबै राजा मन्त्री सबैले सम्झिने जब आयो र यो अप्ठ्यारो छ, यस्तै छ। हामीले अब यहाँ काठमाडौँबाट आएको छ, अब अमेरिकाबाट पनि एकजना आउनु भएको छ, अब फर्किनु गाह्रो छ, दिँदैन मान्छेले। त्यसले गर्दाखेरि हामीले अटोमेटिक नाका लागिहाल्छ। भोलि पर्सि मङ्सिमुङ दमन गाडी त कुद्दैछ, भोलि गाडी कुद्नै बन्द गर्नुपर्छ, हामीले नै रोक्नुपर्छ। स्थिति त्यस्तो आउँदैछ। यो प्रकारले एउटा स्थितिबाट हामी जोग्यौँ, यो प्रकारले एउटा यो दशाबाट ग्रहबाट जोग्यौँ। यही कुरा म अनुरोध गर्न म चाहन्छु। सबैभन्दा पनि सानो सानो भ्वाङ्ग बन्द थिएन नबन्द। अनि त्यसले गर्दाखेरि यस्तै छ संसारको समस्या। पहिला अवधमले अनि नाश होला, अवधमको प्रलय यो एक खालको प्रलय हो, यो यस्तै प्रलयले संसार नाश भएको छ। अब यो कन्ट्रोल गरेन भने मैले भनिहालेँ नि 5 अर्ब मान्छे सकिन्छ, हामी सबै सकिन्छ। 5 अर्ब पो छ भनेपछि 1-2 अरब रह्यो, रहन्छ कि रहँदैन त्यो। यसरी नै पहिला पनि समाप्त हुँदै आएको हुनाले अनेक मुन्दुमहरू बन्यो, सृष्टिमा मन्त्रहरू बनेर आएको कारणले यही हो। त्यसले गर्दाखेरि तपाईँहरूले यसबाट सजग रहनु। तपाईँहरूको मैले भनिहालेँ, तपाईँले नुहाएर मुख खोल्नु वा चुप्पायम्बा जम्मा गुप्तका हान्दैन तब शरीरबाट दारू आउँछ, शरीरबाट बखुदारा। त्यसले अब यी कुराहरू भन्दै म तपाईँहरूको आज हाम्रो सम्मेलन भनौँ, आज हाम्रो 21औँ एउटा हाम्रो वार्षिक महोत्सव हामीले मान्यौँ र यता हामीले मेरो तर्फबाट हाम्रो गुरु परिवार गुरु कुलबाट चाहिँ यसको मेरो शुभकामना।
मेरो आशीर्वाद छ। र हामी योभन्दा बढे बढे धेरै हामीले 9-10 हजार 20-25 हजार मन्दिरमा आउँदै जाउँ, एकता बाँधिँदै जाउँ। र यो संस्था पनि, यो पुजारीहरूको सङ्गठन पनि हामीले दर्ता गरेका छौँ। हामी कम्पनीको नाममा राखेका छौँ। यो कम्पनीको नाममा राखेको एउटा अर्थ छ, भोलि पर्सि तपाईँले बुझ्नुहुन्छ। कम्पनी नाममा यो जग्गा जमिन नदिया यो नम्बर भोलिदेखि र हामी जमिन किनेका छौँ। हाम्रो यो वातपात जमिन धेरै किनेका छौँ। अब मङ्गेना समिति, मङ्गेना संस्थामा नआउँछ तपाईँहरू, हामीले यसमा फेरि राख्नुपर्छ र त्यसो गर्दै जाने। र उत्तरेमा अब गुरुको नाममा छ, गुरुआमाको नाममा छ, त्यसलाई पनि हामीले एउटा संस्था दर्ता गरेर जमिनहरू धेरै कभर गरेर राख्नुपर्छ। र अर्को हामी आगोटेलाई गुरु आत्मानन्द एउटा प्रतिष्ठान खोलेर त्यसमा राख्ने र महागुरु जन्मभूमिलाई पनि किनेर त्यसमै राख्ने र धेरै जमिनहरू हामीले कभर गर्नुपर्छ। त्यस तरिकाले अझै संस्थाहरू अझै बढ्छ, दुई चारवटा संस्था बढाउनु पर्नेछ। त्यसमा जमिनहरू राख्ने र प्रावधान मिलाउनुपर्छ राज्यसँग। र त्यसरी हामी लाग्यौँ भने अति राम्रो हुन्छ। र हामी हाम्रो सम्पत्ति बाहिर नजाओस्, हाम्रो सङ्गठनभित्र र हाम्रो संस्थाभित्र रहोस्। अब यो मङ्गेना हाम्रो संस्था छ, मुजोलुङ माङहिमको नाम जग्गा अहिले हातबन्दी बढेर हातबन्दी भएर बाहिर गइराखेको छ। यिनीहरूलाई यस्तै संस्थाहरू खोलेर हामीले राख्नुपर्छ। तपाईँले यो कुरा बुझ्नु, कम्पनी किन खोल्यो भने कम्पनीमा मैले अलि राज्य नियम खोल्यो अनि त्यसमा राख्नु। उनीहरूको त बसपतिको त हजारौँ छ राख्नु, हजारौँ बिघा हुँदा पनि लाग्दैन, हाम्रो त लाग्छ। नियम त्यस्तो उस्तै बनाएको छ राज्यले। त्यस तरिकाले हामीले पनि सङ्घ संस्थाहरू खोलेर जमिन धेरै राख्दै लानुपर्छ। र अब गुरुआमाको नाममा पनि एउटा प्रतिष्ठान खोलेर उत्तरेको जग्गा पनि त्यहाँ राख्ने र मेरो नाममा अब उता आगोटेको पनि राख्ने, यसै गरेर महागुरु जन्मेको भूमिलाई पनि हामीले किनेर यसरी राख्ने र हामीले यो कदमहरू चाल्नुपर्छ। हामी यस्तो विचारमा धेरै पछाडि छौँ। उन्सेको तिङगुमा पिनियाको लेछपि इङ्गु उन्देन भूमि बेकाङ जमानवे जीवन निमा मेत्तु मिदुबाङ्गो न्युक्कु क्याङ्गो सिसङ पैसा बोफोङ नदारु आक्या इति इङ्दारु फेरि उन्से हेर मेला र अनि हेर्ना हो अनि खुद्दिना हो मेन्दाकिनाङ्गा जीवन निमा मेगु कुरो अनि जीवन निमा जुक्सी त्यहाँ पैसा मेला त्यस्तो छ है। हामीले त्यो पारा त सिक्नै पर्छ, हामी बाँच्नु त पर्यो, तरिका सिक्नै पर्छ। सङ्घ संस्था खोलो, खोलेर जमिन राख्दै लैजाउँ। मैले 3-4वटा संस्था त खोलिसकेको छु। एउटा दोकान पनि हामी डिरेक्ट भनेर खोलेका छौँ, त्यसको नाममा पनि हामी राख्छौँ र जमिन त्यसको नाममा राख्छौँ। एउटा अब डोजर कम्पनी खोल्नै पर्छ, डोजर कम्पनीको नाममा पनि राख्न सकिन्छ। यसै यसै गर्दै संस्था धेरै खोलेर राजस्व बुझाउनु पर्छ, रेन्यू गर्नुपर्छ, राख्नुपर्छ। कुरो त्यो हो। त्यसले गर्दाखेरि यस्तो दिमागमा छ, साथीभाइहरू नै अगाडि छ, हामी पछाडि छौँ है। र हामीले अब यो हामीले कम्पनी खोलौँ तपाईँहरू पुजारीहरूको निमित्त, अब सरकारलाई गुहारौँ न त, यसले बनाउने सरकारले पैसा दियो भनौँ न त, रिपेयर गरेर यसलाई बनाउनु है। अभि इङ्गो हेर हो, त्यसरी बाटो बनाउँछ। अब यो माग्ने बाटो हुन त सरकारसँग त उति पैसा छ छैन होइन, तपाईँहरू चाहिँ पर्छ। अब यसरी गर्ने कोही ठाउँ चाहिँ अनि पैसा र केहीमा सेवा बन्या मङ्गेल नाच्छ केहीमा अनि पैसा त केहीमा कोही सरकारको पैसा केहीमा त्यसो गर्दै जाने। अब यो पुजारीहरूको सङ्गठन दर्ता गरेका छौँ, त्यो दर्ता भएकोमा जग्गा राख्न पाउँछ, यसले जमिन पैसा माग्नु पाइन्छ, यसलाई बनाउने पैसा माग्नु पाइन्छ। 20-30 लाख चाहिँ अहिलेसम्म अलि कुरो त्यसरी हामीले जानुपर्छ, जानु पर्ने कुरै पायो हामी नभई हुँदैन। र अनि जम्मा मधेसमा नाम बेला जम्मा अन्छेङ अनि नै भइपायो मागुरुम्बा रेसुम अब पुरो नाम बेला हो। त्यसले गर्दाखेरि यो त्यसरी आएको छ। अनि मुन्धुम त्यसरी अध्ययन गर्ने तपाईँहरूले मुन्धुम चाहिँ साह्रै अध्ययन गर्ने र मुन्धुममा के के छ त्यो कुराहरू तपाईँहरूले जान्ने र अत्यन्तै विवेकशील हुने। फेरि अनि सेवा सावा र आ उ र भगवान् मामो बाला मेगने अरे कोरोना बेला उठ्छ र त थप्नु आएको। त्यस कारणले चालाक चाहिन्छ, चतुर चाहिन्छ। हामीले ज्योतिष विज्ञान उत्तिकै बाटो, सामाजिक विज्ञान उत्तिकै बाटो, धार्मिक विज्ञान उत्तिकै बाटो मान्छे चाहिन्छ। अब त्यस्तो खालको मान्छे यो संस्थाले जन्माउनु पर्यो। केटा जन्म मेगन मेलकिने हामी भिन्छ चल्छ, हामी मरेपछि सेवा सक्यो। तर अकदम अझ मदिरम हौद मदिरम सिमेले मिलन भौ लेछ चाहिँ महागुरुलाई बाटमा वाङ महागुरुले के भन्यो भने ताँदै कुसिङ लेछ लेछ कि लम्बुकी हन चेकमा लम्बा भन्यो। अनि ऐन्दाले कुसिङ अनि तुम लम्बा बोल्याङ अनि भावी सन्तान नभएको सिमी प्र्याम्बो सबै त्यसमा हाम्रो मुन्धुम, हाम्रो ससी, हाम्रो कथाहरू सिक्ने। तर सिकेपछि अहङ्कार चाहिँ गर्नु हुँदैन है। हाम्रो पहाड लक्ष्यले कथा ल्यायो नि, त्यसै अहङ्कार गर्नु हुँदैन। खानेले खानु दियो, यसबारी खाउँ है भन्नुपर्छ। म त मेरो रोग छ खाँदिनँ भन्नुपर्छ। जोगिनु पऱ्यो नि त। खाऊ कि खाऊ भन्नु मेरोसँग रोग छ त्यसले गर्दा नखाउँ, खाँदिनँ। तर